हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।
सुरुको भजनको निम्ति दुईजना जो कोही पनि उत्साहित हुनुहुन्छ स्टेजमा आएर परमेश्वरको भजन गाइदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। हाम्रो दुईजना म्याम हजुरहरू आउनुभएको छ, जोरदार तालीले सम्मान गर्नुहोला।
परमेश्वरको गवाईको निम्ति तलबाट 3 जना जो कोही पनि आउन सक्नुहुन्छ। ईश्वरलाई धन्यवाद। र गवाई भन्दा फेरि सम्बोधनलाई छोटो बनाएर ठेस गवाईहरू हजुरहरूले भन्नुहुन पनि अनुरोध गर्दछु। ईश्वरलाई धन्यवाद।
ईश्वरलाई धन्यवाद गर्छु म गुरु मसीह येशूको नाममा। त्यसै गरी ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर देश मात्रै नभएर विदेशमा पनि अल्पत्र अवस्थामा पर्नुभएका हरेक जनहरूलाई उद्धार गरेर होइन आज नयाँ जीवन दिनुहुने यसै केन्द्र प्रमुख हुनुहुन्छ आदरणीय प्रताप सर हजुर अनि सुशीला म्याम हजुरमा मेरो सुसम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी मेरो अग्रज अगुवा अनि फुलबारी 11 को उपप्रमुख हुनुहुन्छ लक्ष्मी म्याम गुरुङ म्यामलाई पनि परमेश्वरको भरिपूर्ण आशिष अनि उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आज यस महिमा घरमा उपस्थिति हुनुभएका विभिन्न शाखाबाट पाल्नुभएका उपप्रमुख अनि प्रमुख लगायत सम्पूर्ण लिडरजनहरूमा पनि एकै मुष्टमा परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। त्यसै गरी मैले परमेश्वर चिनेको त 2 वर्ष चैतमा भइसकेको छ, घडी कमै भयो, मेरो परमेश्वर पिता जान्नुहुन्छ। र आजभन्दा 4 महिना अगाडि होइन हाल म मालदिप्स गएको थिएँ होइन। टिकटकमा पनि मैले कति गवाईहरू भन्ने गरेको थिएँ, सायद धेरै जसो जनहरूले सुन्नुभएको होला होइन। त मेरो घर सरलाई हाल म अहिले डाइरेक्ट मालदिप्सबाटै यहाँ आएकी हुँ होइन। त एकदम मेरो चाहिँ परमेश्वर पितालाई चिनेर एकदम परमेश्वर पितालाई एकदम अघि राखेर बाहिर जाने चाह थिएँ होइन। त मैले परमेश्वर पिताको नियम कानुन अनि भय नमानेको कारण होइन दोस्रो बालाले मेरो जीवनमा एकदम ठुलो परीक्षा लिएको थिएँ होइन। त्यही पनि म मालदिप्सको ठाउँमा गएको थिएँ त एजेन्टले मलाई यति ठुलो झुटो बोल्नु भएर मलाई त्यो ठाउँमा पुर्याउनु भयो होइन। त म एउटा झुटो आशमा एकदम उहाँहरूको विश्वास गरेर मालदिप्स गएको थिएँ। त अब गइसकेपछि होइन उहाँहरूले भन्नुभएको भन्दा नि एकदम धेरै एकदम सानो रकममा मलाई सेलरी दिनुभएको थियो होइन। त म हारेको थिएँ कि मैले सोचेको थिएन म यो ठाउँमा आएर यसरी गवाई भन्छु भनेर होइन। त मैले चाहिँ सोचेको थिएँ अब मेरो सास पनि नेपाल पुग्दैन होला, मेरो बाबा मम्मीले मलाई हेर्न पनि पाउँदैन होला भनेर म एकदम हारेको अनि लत्रेको जीवनमा जिरहेको थिएँ होइन। त्यसै क्रममा मैले सुशीला म्यामको युट्युबमा वचन हेरेर म फेरि उत्साहित भएँ होइन। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। त्यसै गरी एकदमै उत्साहित त भएको थिएँ तर म पूर्ण रूपमा उठ्न सकेको थिएन होइन। अब अर्काको ठाउँमा काम गर्न जानुपर्ने, खाना पनि खान मन नलाग्ने, मान्छे दुब्राएर एकदम हड्डी र छाला मात्रै निस्केको थिएँ होइन। एकदम उठेर कार्य गर्दा पनि एकदम कमजोर हुने, त महिनामा छुट्टी पनि थिएन, 12 घन्टा उठेर काम गर्नुपर्ने थियो, रकम पनि थिएन। अनि एकदम टेन्सन भएको थियो कि घर फर्किन्छु भन्दाखेरि अब दिदीहरूले पनि होइन यत्रो ऋण लिएर गएको छ, घर नफर्की त्यति नै पैसा भए पनि काम गरेर बस भन्नुभयो होइन। त मलाई त एकदम गाह्रो भएको थियो, मैले कसरी गर्ने। अनि म एकदम दलदलमा परेको थिएँ होइन। अनि म एकदम अब म काम गर्दिनँ, म घर जान्छु भनेको थिएँ। अनि मैले प्रार्थनामा पनि ईश्वर यति मेरो यो ठाउँ योग्य छ भने मलाई यहाँ राख्नु, नत्र भने मलाई जुन एजेन्टले पठाएको त्यसैले टिकट दिएर मलाई नेपालमा फर्काइदिनु सही सलामत भनेर प्रार्थनामा माग्ने गर्थेँ होइन। त मलाई जस्तो भने त्यस्तै होइन, 1 महिना अनि 1 हप्ताको दिनमा मलाई होइन म बस्दै गएको थिएँ। अनि म घर जान्छु, अब म काम गर्दिनँ भनेर मैले यसरी भनेँ होइन। अनि कम्पनीमा मलाई हुन्छ त अब रुममै बस भनेर भन्नुभयो। अनि म रुममा बसेँ कि अनि मैले ईश्वरसँग मागेको थिएँ कि ईश्वर मलाई त 1 हप्ताभित्रमा मलाई मेरो घर पठाइदिनु भनेको थिएँ होइन। अनि 1 हप्तामा पनि मेरो घर आउने उयो सम्भावना भएन कि, अनि छाप लाउनु जाने के के भने, अनि मलाई टेन्सन भयो कि अनि म अब के गर्ने, अब कसो गर्ने, के गर्ने हो, आजै होस् भोलि होस् भनेर दिन कटिरहेको थिएँ होइन। अनि ठ्याक्कै म बसेको 20 दिनको दिन के, अनि मलाई एकदम कस्तो भयो भने एकदम शरीर गल्यो। अनि मलाई एकदम घरको याद आयो। अनि मलाई यस्तो पनि लाग्यो कि समुद्रहरू हुन्छ कि त्यहाँनिर, अब म घर कसरी जाऊँ, घर जानको लागि त मलाई रुममा त राख्नुभयो, अब यत्रो ऋण लिएर म कसरी घर जाऊँ, अब म त यहीँ समुद्रमा गएर बरु मरिदिन्छु भनेर म समुद्रको किनारा पनि गएको थिएँ होइन। त एक मनमा आयो कि ओहो म यसरी मर्नु हुँदैन, म त यहाँ मरुला, मेरो बाबा मम्मी कति रोला, म यस्तो गर्दिनँ, ईश्वर मलाई बचाउनु है भनेर फेरि म रुममा गएँ। अनि लम्पसार परेर सुतेँ कि खाना पनि खान जान्थिनँ। अनि के गरौँ कसो गरौँ के गरौँ कसो गरौँ भयो कि। अनि त्यही बेलामा मैले ठ्याक्कै टिकटक खोलेको थिएँ। अनि सुशीला म्यामको वचन आयो कि होइन। अनि त्यसमा मैले फलो गर्दै जति पनि सुशीला म्याम अनि प्रकाश सरको प्रोफाइल भएको हरेक टिकटकमा मैले फलो गर्दै गएँ होइन। अनि फलो गरिसकेपछि त मलाई थाहा थिएन टिकटकमा पनि लाइभ हुँदो रहेछ होइन। अनि त्यसै लाइभमा मेरो आत्मिक टिचर लक्ष्मी गुरुङ म्यामले चाहिँ एकदम वचन दिनुभइरहेको थियो कि होइन। अनि मैले उहाँलाई हतनपत फलो गरेँ होइन। अनि उहाँको वचनबाट म उठेँ कि त्यहाँबाट म एकदम स्ट्रङ भएँ कि अब म घर जान्छु, म केन्द्रमा गएर गवाई भन्छु, पिता म त यहाँबाट नेपाल जाने बित्तिकै मलाई केन्द्रमा जाने योग्यको बनाउनु होस् भने होइन। अनि मैले लक्ष्मी म्यामलाई, अनि मैले त प्रताप सर सुशीला म्यामहरूलाई पनि कति मैले म्यासेज गरेको पनि थिएँ होइन। उहाँहरू एकदम व्यस्तताको कारण उहाँहरूले मेरो म्यासेज रिप्लाई दिनु सक्नु भएन है। अनि मैले प्रार्थनामा माग्थेँ, पिता मलाई यति धेरै गाह्रो भएको छ, मलाई एकजना म्याम भए पनि मलाई उत्साहित बनाउने म्याम दिनु है भनेर मागेको थिएँ। नभन्दै होइन परमेश्वर पिताले मलाई मेरो अग्रज लक्ष्मी गुरुङ म्याम फुलबारी शाखाको प्रमुखले मलाई एकदम म्यासेज गरेर उत्साहित बनाउनु भयो। अनि मैले भने म्याम हजुर मलाई सुशीला म्याम अनि प्रकाश सरलाई भेट्ने एकदम चाह छ, मलाई भेटाइदिनु है भनेको थिएँ कि विदेशमै हुँदा। हुन्छ म्याम हजुर तपाईँ एकदम स्ट्रङ हुनु भनेर उहाँले यस्तो शक्तिशाली धारिलो धारिलो वचन दिनुभएर मलाई यस्तै म मरेको अनि गलेको जीवनलाई मलाई एकदम स्ट्रङ बनाइदिनु भयो। यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। त सचमुचमा होइन, अनि म त्यहाँबाट नेपाल आएँ कि यही जेठ 15 गते नेपाल आएको थिएँ होइन। अनि नेपाल आइसकेपछि खुसी त लागेको थिएँ, अनि रुममा गइसक्यो फेरि मलाई पागल भयो कि म यस्तो पागल भएको थिएँ कि हजुर म यो बुधबार अस्ति भर्खरै यहाँ फुलबारी शाखामा आएको थिएँ होइन। त्यो बेला म पागल अवस्थामै आएको थिएँ कि म त एन्जाइटी डिप्रेसनमै गइसकेँ, म केही सोच्नै सक्दैन। एकैछिनमा दुबई जान्छु भन्थेँ, एकैछिनमा कोरिया जान्छु भन्थेँ, एकैछिनमा यो गर्छु भन्थेँ, एकैछिनमा, अनि म पागल भइसकेको थिएँ। अनि मैले त अब भनेको थिएँ जब म नेपाल टप्छु तब म गइहाल्छु केन्द्रमा भनेको थिएँ होइन। त दोस्रो पालाले अब मैले यहाँ आउने बित्तिकै उद्धार पाउँछ भनेर मलाई हरेक समस्या देखाइदिएँ। अनि मेरो मम्मीले मलाई सुसमाचार सुन्नुभएको थियो होइन। मेरो मम्मीले नै मलाई यो ठाउँमा ल्याउनु भएको, तर मम्मी आफै फेरि सांसारिक रीतिमा जानुभयो होइन। अनि मलाई टेन्सन भयो, ओहो अब म बस्दिनँ, योभन्दा धेरै म दुःख सहन सक्दिनँ, म जान्छु केन्द्र भनेर मैले मङ्गलबार बिहानै म्याम हजुर म आउँदैछु भनेर म्याम हजुरलाई मैले भनेँ होइन। अनि म गाडी चढिसकेपछि त मलाई यति रुन मन लाग्यो, म कहाँ जाउँ कुन ठाउँ जाउँ, मैले कसरी उद्धार पाउँछ, यति धेरै ऋण मैले कसरी तिरौँ, मैले आज बाबा मम्मीलाई सुख दिन्छु भनेर हिँडेको सुख कहिले दिन सकिनँ भनेर म रुँदै आएको थिएँ। लक्ष्मी म्यामलाई भेटेपछि म यस्तो रुन्छु यस्तो रुन्छु भनेर आएको थिएँ होइन। अनि गाडी आइसकेपछि बिहानै 4 बजे ल्याइदिनु भयो। अनि म्याम हजुर म आइपुगेँ भने, अनि जब म्याम हजुरलाई देखेँ होइन तब मेरो शरीरबाट के गएको जस्तो मलाई एकदम फ्रेस भयो कि। अनि यसमा पनि पितालाई धन्यवाद गर्छु होइन। अनि जब म्यामले मलाई एकदम म्यामसँग गएँ म, अनि म्यामले मलाई शिक्षा वचन दिनुभएपछि त म त यस्तो स्ट्रङ भएँ कि म पागल भएको थिएँ, पागलै भएको थिएँ, म पागलै भइसकेको थिएँ। मलाई लाग्थेन कि म यस्तो हुन्छु भनेर होइन। त आज परमेश्वर पिताले मलाई नयाँ जीवन दिनुभयो, यसमा पनि मेरो परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु गुरु महेश्वरमा। त परमेश्वर पिताले भन्नुभएको थियो होइन, मेरो बच्चा तैँले सोचेको भन्दा नि बढी तेरो जीवनमा कार्य गरेर देखाउँछु भन्नुभएको थियो होइन। त हजुर आज मेरो जीवनमा होइन के गर्यो भन्दाखेरि आज मेरो पागल जीवनलाई नयाँ जीवनमा परिवर्तन गरिदिनु भयो। योभन्दा ठुलो गवाई के हुनसक्छ र होइन। त यसमा पनि परमेश्वर पितालाई धन्यवाद गर्छु। त मेरो इच्छा चाहत भन्नुपर्दा त बरु मर्न तयार छु, तर म मेरो परमेश्वरलाई कहिले पनि छोड्दिनँ भन्दै आजको यस मञ्चबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु सर्वशक्तिमान परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा र त्यसै गरी धन्यवाद र सम्मान गर्छु। तपाईँ हामी सम्पूर्णको अग्रज अगुवा, नेपालको मात्र नभई देश विदेश सम्पूर्णको अभिभावक सच्चाइ केन्द्र नेपाल प्रमुख प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरूको समस्त परिवार यस स्थानबाट शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। परमात्माको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर हाम्रो बिङलात शाखामा लगेर सत्यताको दियो बालेर मेरो त उद्धार भयो, अरूको पनि उद्धार गर्छु भनेर करोडको उद्धार गर्नुहुने प्रमुख देवी भुजेल म्याम हजुर, उपप्रमुख विष्णु आचार्य म्यामलाई पनि शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी यसै केन्द्रीय लिडर सर हजुर, म्याम हजुर, क्यामेरा पर्सन सर हजुर, वाद्यवादनमा रहनुभएका सर हजुर, म्याम हजुर र सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने ईश्वरको प्यारा निर्दोष सन्तानहरूमा पनि स्वीकार्नुहोस्। शाखा पिङ्लाताको तर्फबाट र म कल्पना खड्का तर्फबाट हजुरहरूलाई शिर झुकाई सम्मान व्यक्त गर्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा मलाई पनि परमेश्वर पिताले चुन्नुभएको अहिले 6 पुगेर 7 वर्षको सन्तान बनाउनु भएको छ। त यसमा नि ईश्वर अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। मैले ईश्वर चिने मेरो सर हजुरद्वारा होइन, मेरो सर हजुरलाई पनि एकदमै दलदल र कष्टमा हुनुहुनेछ। पुरानो गवाई हजुरहरूले सुनि नै राख्नु भएको छ प्राय होइन, कहिले कसो बताइ नै रहनेछु। त परमात्मालाई यसमा नि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मलाई ईश्वर चिनाउनु हुने मेरो राजन दाहाल भान्जा, मुया दाहाल आमाजु दिदी, उहाँलाई पनि ईश्वरको भरिपूर्ण आशिष मिलिरहोस् भन्न चाहन्छु। गरङ्ग चरङ्गाई गरिदिनु हुने दुवैजना म्याम हजुरहरूलाई पनि ईश्वरको भरिपूर्ण आशिष भन्न चाहन्छु। र मेरो नयाँ गवाई भन्नुपर्दा होइन, यो 1-1.5 महिना अगाडिको गवाई हो। त मेरो सर हजुरलाई एकदमै पहिला घाँटीको क्यान्सरको ट्याग लगाएको थियो भक्तपुर कोरोना हस्पिटलमा। म काठमाडौँबाट आएको हो होइन, मेरो घर रामेछाप हो। म काठमाडौँबाट यो बिङनाथतालमा घर आएर बसेकी छु, यहाँ आइपुगेकी छु होइन। त परमात्माले आफ्नो जडमा आफ्नो मूलमा ल्याउनु भएको छ। त यसमा निश्चल अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा मेरो आफ्नो आफन्तद्वारा परमात्माले यहाँ ल्याउनु भएको र म बिङलास्तालमा महिमा गर्दैछौँ होइन। त परमात्मालाई धन्यवाद येशू मसीहको नाउँमा। र त्यस्तै घाँटीको क्यान्सरको ट्यागको कारणले परमात्माले आफ्नो सन्तान बनाउनु भएको थियो र त्यो फेरि पनि दोहोरिएको थियो होइन, एकदमै दोहोरियो। 1-1.5 महिना अगाडि सरजुलाई पहिला जुन स्थितिमा थियो त्यही स्थितिमा पुर्याएको थियो। त पहिला कुन हस्पिटलमा जाने होला, कुन डक्टरकोमा जाने, कुन धामीकोमा जाने, कुन देउताकोमा जाने, कुन मठ मन्दिर जाने भनेर हामी तर्पेको थियौँ भने त्यो दिनमा जस्तो हालत आए पनि होइन, जस्तो जाउलो छानेर खानु परेको थियो ईश्वर नचिन्दा भने त्यही समस्या हालत देखा परेको थियो। त त्यो देखा परेको थिएन, मेरो लागि महिमा थियो होइन। अनि मैले ईश्वर हजुर हुनुहुनेछ होइन, तिमीलाई दसैँ दिन हालत आउला मेरो सन्तान, तिमी नडराऊ, तिम्रो पासमा म छु भनेर हजुरले वचन दिनुभएको छ। पिता हजुर हुनुहुनेछ होइन, त्यत्रोबाट त हजुरले बचाउनु भयो भने यो त के पनि होइन, परमात्मा हजुरले उठाइसक्नुभयो भने ईश्वरसँगै प्रार्थना गरे, ईश्वरसँगै रुई कराई गरेँ। त यस कसैलाई पनि भनिनँ, मेरो आफ्नो आफन्त आमाहरू सबैजना संसारी हुनुहुनेछ होइन, नजिकमा हुनुभएको, कसैलाई पनि सुनाइनँ। सर हजुर ढल्नुभयो, 5-6 दिन ढल्नुभयो, त ढलेर केही फरक परेन हजुर। उठेपछि मेरो सर हजुरले अहिलेसम्म नपाएको जागिर पाउनुभयो होइन। यसमा पनि परमात्मालाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। जागिरमा पनि थोरै सेलरी होइन, हाम्रो लागि धेरै नै थियो, परमात्माको नजरमा थोरै थियो होइन। त पहिला यतिमा बस्छौ भने बस भन्नुभएको थियो, हुन्छ भनेर बस्नुभएको थियो भने सबैजना सर हजुर मेन मेनहरू ड्युटी मिटिङ बस्दाखेरि उसलाई यति सेलरीले हुँदैन, अलिक बढाइदिनुपर्छ भनेर बढाएर सेलरी दिने योग्यको पनि परमात्माले बनाउनु भयो होइन। 5जनाको ड्राइभरमा तयारी लिनुभएको थियो होइन, सम्पूर्णमा पास हुनुभयो। अरूलाई त अरू संसारिकहरूलाई त उति नै सेलरीमा राख्नुभएको छ भने मेरो सर हजुरलाई बढाएर दिने योग्यको परमात्माले बनाउनु भयो होइन। त हाम्रो लागि महिमा होइन त हजुर, हालत आएको रहेछ त, हालत आएको हो त होइन नि होइन। त यसमा नि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र मेरो बहिनीको थोरै गवाई जोड्न चाहन्छु। मेरो बहिनी संसारीमा हुनुहुन्थ्यो होइन, मेरो ज्वाइँ रोमन्या जानुभएको थियो। मेरो ज्वाइँ रोमन्या जाँदाखेरि त मेरो ज्वाइँ बाहिर जानुभन्दा अगाडि मेरो बहिनीलाई ठुलो हालत आइपरेको थियो होइन। मेरो ज्वाइँ अर्को स्त्रीसँग हिँड्नु हुँदो रहेछ, थाहा थिएन त जानुभन्दा, जब जानी जानी भन्दाखेरि थाहा भयो। थाहा भइसकेपछि कुनै कुराले पनि भएन। त मैले बहिनीलाई भने, नानी यो केही पनि होइन, कस्ता कस्तालाई त ईश्वरले चाहिँ कस्तो कस्तोबाट त ईश्वरले 10 वर्ष 15 वर्ष छुटेकोलाई त जुटाउनु भएको छ भने तिमी जुटिरहेको मान्छे परमात्माले छुटाउनु हुन ईश्वरको सन्तान बन भनेर मैले भन्दा भन्दा मान्नुभएको थिएन। त नमान्दा नमान्दै मेरो ज्वाइँ रोमन्या पुग्नुभयो। रोमन्या पुगेपछि पनि 2 महिनाको तलब खाने अर्कै निस्कियो होइन। त त्यो तलब खाएर केही भएन नानी, ईश्वरमा सम्भव छ आऊ भनेर भने। ईश्वरमै सम्भव छ भन्दा भन्दा मैले सुनाएको दिन होइन, परमात्माले चुनेको दिन चाहिन्छ होइन। त परमात्माले चुनेर ल्याउनु भयो। ल्याएपछि दिदी म पनि महिमामा आउँछु, कसो गर्नुपर्छ, केही पनि गर्नु पर्दैन नानी, महिमामा गएर पक्का सन्तान भएर गरनसँगै गरेर मात्र आऊ है भनेर भनेको थिएँ। गरनसँगै गरेर आउनु भएपछि मेरो ज्वाइँले कहिले पनि म्यासेज पनि रिप्लाई नगर्ने मान्छे होइन, कहिले फोनै नफर्काउने फोनै नगर्ने मान्छेले महिमामा गएर आउँदाखेरि 3 चोटि फोन गरेर गरिसक्नु भएको रहेछ होइन। बेलुका एकदमै बोल्ने योग्यको परमात्माले बनाउनु भयो। त्यस पछाडि होइन मेरो काम यस्तो छ, म यस्तो ड्युटी गर्छु होइन, मान्छेमा गलत हुन्छ, के अरे सबै गल्ती मान्छेमा त हुन्छ नि नानी, अब पिर नगर, यो गल्ती दोहोरिँदैन है, मैले यो यो कारणले यस्तो गरेको थिएँ भनेर भन्ने योग्यको पनि परमात्माले बनाउनु भयो होइन। त यसमा पनि ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा होइन। भजन मानि छैन होइन। रहेछ सत्य वचन दुई धारे भएको तरबार, रहेछ सत्य वचन दुई धारे भएको तरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, फेरि मिल्यो पिता बिग्रिएको घरबार, सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, सुनिरहौँ लाग्ने पिता तिम्रो वचन, कति राम्रो सृष्टि कति राम्रो रचना, कति राम्रो सृष्टि कति राम्रो रचना। हो कि हजुर?
परमात्माले दिनुभएको वचन सुनिरहँ लाग्ने छ होइन। गवाई त 7 दिन 7 रात बित्नेछ, बताएर साध्यै छैन। पाइलै पछि परमात्माले गवाई दिनुभएको छ समयको बावजुद होइन। आजको लागि मेरो गवाई यहाँ स्थगित राख्न लागि आगामी दिन परमात्माको इच्छा योजना भएसम्म होइन, परमात्माको योजना शाखाको गवाई मेरो व्यक्ति गवाई फेरि लिएर आउने बाचाको साथ हजुरहरू सम्पूर्णमा बिदा माग्छु होइन। हवस् त, नमस्कार।
धन्यवाद गर्छु परमेश्वरलाई। प्रभु गुरु येशू मसीहको नाममा म एकदम दमौलीबाट परमेश्वरले उहाँको महिमा प्रशंसाको निम्ति यहाँ लिएर आउनुभयो। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। नाम तारा गुरुङ। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। आजको दिन पनि सुन्दर दिन, सुन्दर समय परमेश्वरले दिनुभयो। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। ठुलो गवाई त परमेश्वरले दिनुभएको एकदम ठुलो गवाई। हिजो राति मिठो निन्द्रामा सुताएर परमेश्वरले हामी सबैलाई उठाउनुभयो, भला चङ्गा राख्नुभयो। उहाँको महिमा प्रशंसाको निम्ति एकदम एकगट्ठा गराउनु भयो, त्यसको निम्ति पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। समय र दिनको लागि पनि परमेश्वरलाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। एकदम दुईचोटि भएकै आएको, धन्यवाद गर्छु परमेश्वरलाई। प्रभु गुरु येशू मसीहको नाममा पहिलोचोटि आएको थियो, भजन गाएर एकदम गएको थिएँ भने अहिले परमेश्वरले एउटै एकदम उठाउनु भयो। उहाँले गरिदिनु भएको कामको घोषणा गर्नका निम्ति धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। समय मलाई दिनुभयो, धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। परमेश्वरले त हामीलाई पहिले नै चिन्नुभएको, परमेश्वरले भन्नुभएको छ गर्भमा रच्नुभन्दा, गर्भमा हुनुभन्दा अगाडि नै मैले रचेको तिमीलाई भनेर भन्नुभएको छ। एकदम हामीले चिनेको छैन, हाम्रै दुःख पीर कष्टले चिनेको। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। एकदम गवाई जोड्न चाहे, गवाईद्वारा नै उत्साहित गर्न चाहे हजुरहरूलाई। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। मैले परमेश्वर चिनेको नै मेरै दुःख कष्ट फिक्री समस्या थियो, धेरै समस्याहरू, नेगेटिभ सोचहरू यति धेरै थियो, शङ्का थियो, डर थियो। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। नरकको दिन थिएन, नरकको रात थिएन, परमेश्वरले जीवन दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। अहिलेको समयमा परमेश्वरले एकदम येशू प्रभु नामद्वारा हटाइदिनु भयो। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। जीवन दिनुभयो परमेश्वरले, एकदम खुसी लाग्छ, आनन्दित लाग्छ। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। नहुने त केही पनि रहेछ नि त, केही पनि नहुँदो, केही पनि होइन रहेछ नि त, हुनुहुँदो रहेछ। पहिलाको समयमा त म त हुनुहुन्न होला, गर्नुहुन्न होला भन्ने त्यस्तो रेको भरमा आएको थिएँ म पनि, हजुरहरू पनि होला सायद। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। अहिलेको समयमा परमेश्वरले गर्नुहुँदो रहेछ, हुनुहुँदो रहेछ भनेर एकदम विश्वास गरेकी छु। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। परमेश्वर महान हुनुहुन्छ, स्वर्गमा विराजमान हुनुहुन्छ परमात्मा। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। यति नराम्रो सोचले भरिएको यो दिमाग र यो मन थियो। धन्यवाद गर्छु परमेश्वर पितालाई गुरु येशू मसीहको नाममा। सकारात्मक सोच भनेको एउटै थिएन, एकदम जीवन दिनुभयो, एकदम खुसी लाग्छ। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। मैले त एकदम अहिलेको समयमा पनि परमेश्वर चिन्न पाउँदा आफैले आफैलाई भाग्यमानी ठानेकी छु। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। अहिले त जीवन दिनुभएको छ परमेश्वरले। धन्यवाद गर्छु परमात्मालाई प्रभु गुरु येशू मसीहको नाममा। अब श्रीमान विदेश जानुहुन्छ, 2 वर्षपछि आउनुहुन्छ होला, त्यति बेलासम्म त म मरिसकेको हुन्छु होला भन्ने त्यस्तो थियो। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। अहिले त एकदम दुखेको आँसु जति सानो झारिसक्यो, पहिले नै झारिसक्यो, अहिले आएको त खुसीको आँसु भन्छु म त, दुखेको आँसु त झार्दै झार्दैन। परमेश्वरले जीवन दिनुभएको छ। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। परमेश्वर महान हुनुहुन्छ, विश्वास गर्नु, विश्वासको भरमा काम प्रकट गर्नुहुँदो रहेछ परमेश्वरले। परमेश्वर अदृश्य भए पनि दृश्यवाला काम गरेर देखाउनुहुन्छ परमात्मा। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। अहिले त सुख शान्ति आनन्दित भला चङ्गामा राखिदिनु भएको छ, त्यही नै खुसी छ। जीवन दिनुभयो, ठुलो कुरा त जीवनभन्दा ठुलो केही पनि नरहेछ। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। एकदम लोभ त पहिलादेखि नै आउँथेन। धन्यवाद गर्छु। शङ्का र डर यति थियो कि एक बस्नै सक्दैन थियो कि एउटै कोठामा। धन्यवाद गर्छु। अहिले नै मर्छ होला, अहिले नै इमर्जेन्सी लानुपर्छ होला भन्ने त्यस्तो थियो कि। धन्यवाद गर्छु परमेश्वर। त्यस्तो नराम्रो सोचहरू थियो पहिलाको समयमा, अहिले परमेश्वरले येशू प्रभुको नामद्वारा हटाइदिनु भयो। एकदम खुसी लाग्छ, आनन्दित छु। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। है समय त प्रशस्तै छ, परमेश्वरले गरिदिनु भएको काम त कति हो कति हो भनेरै जानुभयो। एकदम छोटो मिठो गवाई भन्नुभएको छ। धन्यवाद गर्छु। अझ आगामी दिनहरू पनि एकदम आउने बोल्ने एकदम परमेश्वरले उठाउनुहुन्छ है। धन्यवाद गर्छु परमेश्वरलाई प्रभु गुरु येशू मसीहको नाममा। यहाँ अघि बाबुलाई, म त बाबु नै भन्छु, उहाँलाई भनेको त म के अरे गवाई भन्छु है बाबु भनेको त ईश्वरसँग भन्नु भन्ने, म त घरमै भनेर आएको बाबु भनेर भनेको। धन्यवाद गर्छु। हुन त हो मानिस भन्ने होइन, मानिसको कुराहरू पहिला संसारमा जति सुन्नु सुन्यो, अब त ईश्वरको कुरा र दोस्रो रूप भनेको अगुवा अगुवा र अगुवा सबैलाई एकदम सुन्नुपर्छ। धन्यवाद गर्छु परमेश्वरलाई। प्रभु गुरु येशू मसीहको नाममा अहिलेको समयको परमेश्वर पिता मेरो मुखलाई इस्तेमाल गरेर यति नै बोल्न चाहनुभयो। परमेश्वरको जीवित वचन बाढी त यो निरन्तर भइरहन्छ। धन्यवाद गर्छु परमेश्वरलाई। प्रभु गुरु येशू मसीहको नाममा इच्छा पनि त्यही छ परमेश्वर पिता, अरू बदलेको होइन परमात्मा, म आफैलाई बदलेर देखाउनु, मलाई नै असल बनाउनु पिता भनेको छु, त्यो पनि परमेश्वरले पुरा गरिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। मेरो इच्छा चाहत गएर परमेश्वरको जीवित वचन र उत्साहितले हजुरहरूको जीवनमा भरिपूर्ण आशिष, उन्नति, प्रगति, हाँसी खुसी, मेल मिलापमा सबैलाई ईश्वरले राखिसक्नुभयो। परमात्मालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाममा। सबैजनालाई हृदयदेखि नमस्कार, आमीन।
बुद्धिमाया परियार म्याम हजुर हुनुहुन्छ गोर्खा लक्ष्मी बजारबाट, उहाँलाई गवाईको निम्ति स्टेज अगाडि आउनुहुन विनम्र अनुरोध गर्दछु।
सृष्टिकर्ता परम प्रधान परमेश्वर पिता, हजुरलाई लाख लाख धन्यवाद येशू मसीहको नाउँमा। र मेरो नाम बुद्धिमाया परियार र मेरो घर लक्ष्मी बजार, गोर्खा लक्ष्मी बजार। र मलाई शुभ समाचार सुनाउने मेरो आफ्नै कान्छी बहिनी र बहिनीको छोरी सुषमाले हो। उसको घर परिवारमा नि परमेश्वरको पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। हजुर, र ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले यहाँ हुने सम्पूर्ण सुशीला म्याडम प्रकाश सरको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष। र यहाँ हुने सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले ईश्वर चिन्नु नै एकदम ठुलो गवाई हो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मैले परमेश्वर चिन्न पाएको यहाँभन्दा 10-11 वर्ष अगाडि नै हो, तर पनि मैले एकदमै निरन्तर ढङ्गले मैले हिँड्न सकेको थिइनँ। अहिले 5-6 वर्ष मात्रै भयो म एकदम निरन्तर परमेश्वरको एकदम लागि परेर हिँडेको। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र म यहाँभन्दा अगाडि के अरे एकदमै पहिला म काठमाडौँमै मैले परमेश्वर पितालाई मैले चिनेको, परमेश्वर पिता मैले चिनेको काठमाडौँमा हो। र मलाई गरनसँगै गर्नुहुने म्याडमको घर परिवारमा नि परमेश्वर पिताको भरिपूर्ण आशिष। र मैले यहाँभन्दा 6 वर्ष अगाडि, अब म 6 वर्षसम्म काठमाडौँमा बसेको थिएँ, अनि त्यहाँबाट घरमा आएर बसेको। त्यहाँबाट मैले परमेश्वरको राज्य मैले नपाएर एकदमै भौँतरिँदै भौँतरिँदै म हिँडेको थिएँ त्यो समयको टाइममा। र के अरे अन्य शाखा नै रहन्छ गोर्खाको ठाउँमा, त्यहाँबाट मैले अन्य शाखामै भने नि म अब जता जुटेँ नि परमेश्वरको राज्य एउटै हो भनी सोचेर मैले अन्य शाखामै जुटिरहेको थिएँ। त्यहाँबाट त्यो शाखा गोर्खा लक्ष्मीबजारमा थियो, त्यहाँ अहिले बन्द भयो। त्यहाँ बन्द भएको कारणले म के अरे अन्य शाखाबाटै त्यो शाखामा शाखा खोल्नुहोस् भनेर अगुवा म्याडमहरूले भनिराख्नु भएको थियो। मैले चाहिँ पहिल्यै इच्छा चाह थियो मेरो, के अरे पोखरा शाखाबाटै म खोल्छु, सुशीला म्याडम प्रकाश सरको शाखाबाटै खोल्छु भन्ने मेरो पहिल्यैदेखि एकदम अठोट थियो। त्यो इच्छा चाह पनि परमेश्वर पिताले अहिले 10-11 वर्षको अन्तरालमा परमेश्वरले दिनुभयो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो एकदम पहिलाको समयमा खुट्टा दुख्ने, खुट्टा एकदम खुट्टाको के अरे नली खुट्टा भित्रभित्रै हड्डी हड्डी एकदम कर्कर्ती लुछेर दुख्थ्यो। टाउको दुख्ने समस्या, खुट्टा दुख्ने समस्या एउटै नै थियो। त्यही कारणले मैले घर परिवारको एकदम आर्थिक नैतिक भौतिक सबै समस्यामा म चुर्लुम्म डुबिसकेको थिएँ। त्यही कारणले परमेश्वरले मलाई जुन दिनदेखि परमेश्वरले मलाई चुन्नुभयो, परमेश्वरलाई मैले चुन्न पाएँ, त्यो दिनदेखिको परमेश्वर पिताले मेरो खुट्टा दुख्ने रोग र टाउको दुख्ने रोग समस्या, घरको आर्थिक नैतिक भौतिक सबै समस्या बिस्तार बिस्तार परमेश्वरले येशू मसीहको नाउँमा हटाउँदै जानुभयो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। परमेश्वर पिताले हरेक के अरे उहाँको जब काम गरेर हिँड्न थालेदेखिको परमेश्वरले मलाई एकदम सुख र शान्तिमा आनन्द, पीडा चोट पीडाहरू धेरै थियो, त्यो सबै समस्या परमेश्वरले येशू मसीहको नाउँमा हटाउनु भयो। परमेश्वर पितालाई यसको लागि लाखौँ लाख धन्यवाद येशू मसीहको नाउँमा। एकदमै धन सम्पत्ति तहस नहस बनाइदिएको थियो, घर परिवारमा झै झगडा ल्याइराख्थ्यो दुष्ट शैतानले। त्यो पनि अहिले जब मैले परमेश्वरलाई सुम्पिएर मैले परमेश्वरलाई नै सुम्पिएको थिएँ, त्यो दिनदेखिको झै झगडा अशान्ति पनि परमेश्वरले शान्तमा राखिसक्नु भएको छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
र मैले मेरो इच्छा चाहना नै भन्नुपर्दाखेरि म एकदमै जति म दुःखमा कष्टमा समस्यामा परे पनि म परमेश्वरको जोसुकैले निन्दा गरे पनि घृणा गरे पनि म परमेश्वरको महिमा गरेरै छाड्छु भन्ने अठोट मैले गरेको थिएँ। म मेरो पढाइ लेखाइ त छैन, नभए पनि मैले के अरे वचन शिक्षा अब मनमा राखेर म चलेरै हिँड्छु भन्ने मैले इच्छा गरेको छु। त्यो इच्छा पनि परमेश्वरले पुरा गरिसक्नुभयो। पितालाई धन्यवाद येशू मसीहको नाउँमा। पाइला पाइलामा परमेश्वरले गवाई दिनुभएको छ, मलाई आशिष वर्षाइसक्नु भएको छ। सबै समय त धेरै छैन, अब सबैलाई पालो दिनुपर्ने हुन्छ। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र बाइक एक्सिडेन्ट हुँदाखेरि पनि परमेश्वरले मलाई जोगाउनु भयो। परमेश्वरको सन्तान हुन्थिनँ म भनी विश्वास गर्थिनँ भने हस्पिटलको बेडमा लडाएर राख्थ्यो होला त्यतिखेरको समयमा, यहाँभन्दा 1-1.5 वर्ष अगाडि गवाई। र त्यो त्यतिखेरको समय नि परमेश्वर पिताले एकदम जोगाउनु भयो। कतै हड्डी नसा केही हुन पाएन। एकदम मैले त्यही लडेकै समयमा जुरुक्क उठेर एकदम एउटा उसमा दुम्किलामा बसेर मैले प्रार्थना गरेको थिएँ। सबै मान्छे घेरा हालेर यो के अरे हस्पिटल लैजानु, के अरे एक्सरे गर्नुपर्छ, जचाउन लैदिनु भनेर भनिरहनु भएको थियो। अनि त्यहाँबाट मेरो बहिनीहरूले अब सबै मान्छेहरूले नि के अरे जचाउन लैदिए भन्न पर्दैन त बाइकवालालाई भनिरहनु भएको थियो। उहाँको गल्ती छैन, उहाँले जानी जानी गर्नुभएको होइन, किन के अरे उहाँलाई यो समस्यामा पार्ने भनेर मलाई त्यो गर्न मन लागेन। संसारीको मान्छे हुन्थ्यो भने पुर्याउन लाउनुहुन्थ्यो होला होइन, उपचार गर्न लाउनुहुन्थ्यो होला, तर मलाई त्यस्तो गर्न मन लागेन। यसमा पनि पितालाई धन्यवाद येशू मसीहको नाउँमा। र मेरो गवाई र मेरो घर परिवारको सम्पूर्ण मेरो के अरे मैले अहिले खोल्दै गरेको शाखा महिमा गवाईले पनि र मेरो छोराछोरीको गवाईले यहाँ हुने सम्पूर्ण परमेश्वर पिताको पवित्र सन्तानमा पनि भरिपूर्ण आशिष र गवाईले गवाई भइसक्यो, मेरो गवाईले गवाई भइसक्यो, उहाँहरूको गवाईले यहाँ मलाई पनि मेरो घर परिवारमा नि गवाई भइसक्यो। परमेश्वर पितालाई धन्यवाद येशू मसीहको नाउँमा।
हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ इश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्रको अग्रज प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरलाई पनि म नम्र नमस्कार गर्न चाहन्छु। र शाखा शाखाबाट पाल्नुहुने हाम्रो केन्द्र लिडरहरू, हाम्रो वाद्यवादन सर हजुर, क्यामराम्यान सर हजुरलाई पनि म बिमला रोकाको तर्फबाट नम्र नमस्कार गर्न चाहन्छु। र लामो दूरीलाई छोटो बनाएर हाम्रो रामकृष्ण टोल शाखामा सत्यताको बिउ रोपेर एकदम तिर्खाएर आउनुहुने, रोगमा दलदलिएर आउनुहुने र प्यासेर आउनुहुने प्यारा सन्तानहरूलाई उद्धार गर्नुहुने हाम्रो प्रताप सर हजुर, पुनः म्याम हजुरलाई पनि म नम्र नमस्कार गर्न चाहन्छु। सत्यको बिउ रोपेर यति महिमा गरेर हाम्रो रामकृष्ण टोलमा नि हाम्रो शाखा लिडरहरूलाई पनि म नम्र नमस्कार गर्न चाहन्छु। सबैलाई साथ र सपोर्ट दिएर साथ दिनुहुने लिडरहरूलाई पनि नमस्कार गर्न चाहन्छु। र मेरो गवाई भन्नुपर्दा त मेरो छोराको गवाई हो, चैत 23 गतेको त गवाई हो मेरो। र मेरो बाबु एकदमै श्रीमतीको कारणबाट चाहिँ एकदम डिभोर्स भएर एकदमै पीडा र दलदलमा फसेर एकदमै भौतारिएर हिँडेको थियो। र आज मेरो बाबुलाई एकदमै सम्हाल्नै नसक्ने एकदम स्थिति पुगेको थियो। र म कहाँ जाऊँ र के गरौँ भएर एकदमै ईश्वरले सम्हालेर राख्नुहुने ईश्वरको योजना, ईश्वरको भरिपूर्ण आशिष। र अनि भरतपुर जचाउन जान्छु आमा भनेर गएको मान्छे 81 20,000 पैसा, 50,000को मोबाइल, एटिएम कार्ड सबै खोसेर, गुन्डाहरूले खोसेर नारायणघाटको पुलमुनि झाडीमा फालेर एकदम चुटेर पिटेर फालेको मान्छेलाई पनि ईश्वरले आज जीवित बनाएर ल्याउनु, एउटा चोट पनि नलाएर जीवित गरेर ल्याउनु हुने ईश्वर भरिपूर्ण आशिष दिइसक्नु भएको छ पिता। र म संसारिकको हुन्थ्यो भने, म कति रोएर हार्ट एट्याक हुन्थ्यो भने मलाई आज ह्यापको आत्मा दिएर एकदम दरिलो भएर उठ मेरो सन्तान भनेर भन्नुहुने ईश्वर परमात्मा ईश्वर मेरो आत्मा हुनुहुन्छ पिता। जति पनि दुःख कष्ट सङ्घर्षमा मलाई कति दलदलमा फसेको थिएँ भने आज मलाई ईश्वरले जुरुक्क उठाएर मलाई शिर तुलाएर राख्नुहुने ईश्वर परिपूर्ण आशिष हुनुहुन्छ पिता। र कति रोएर हिँडेको थिएँ, कति रोगमा दलदलेर हिँडेको थिएँ, कति मेरो श्रीमान ओमबहादुर रोकाले पनि मलाई पहिला योभन्दा 15 वर्ष अगाडि मलाई साह्रै दुःख दिनुभएको थियो र म कति रोएर हिँडेको थिएँ। जुन दिन यो सच्चाइ केन्द्रमा पाइला टेकेको दिनदेखि आज म परमेश्वरको राज्यले मलाई उत्साहित गरेर भला चङ्गा राख्नुभएको छ पिता परमेश्वर। ईश्वरको भरिपूर्ण आशिष। र त्यसरी छोराकै गवाई भन्न चाहन्छु। त्यसरी जीवित बनाएर ल्याएपछि अहिले मैले ईश्वरसँगै मागेँ, तर ऊ जुत्न चाहन्न, म जानै जान्न, म त्यो सच्चाइमा जान्न आमा भनेर ऊ गर्छ। तर मैले प्रार्थनाद्वारा गवाई वचनद्वारा मैले उसलाई उत्साहित गर्छु। र अहिले जसरी सम्पूर्ण चित्त विभन्नेर उसको मनमा बिगारेर शैतानले बिगारेर उसलाई त्यो एकदम तहस नहस बनाएको थियो, डिप्रेसनमा पुऱ्याएको थियो, पटक पटक सुसाइड गरेको थियो। तर मैले कति मलाई उठ मेरो सन्तान, तेरो छोराले त सुसाइड गरेको छ त उठ, त जा तेरो कोठाको छु, तेरो छोराको कोठामा जा भनेर जाँदाखेरि पङ्खामा डोरी लगाएर झुन्डिने शैतानै गरेको रहेछ। र आज त्यो डोरी काटेर बचत गरेर बचाउने पनि ईश्वर हुनुहुन्छ पिता। ईश्वरले बचाउनु भएको छ। र आज त्यही छोरो यति राम्रो, मेरो छोरो त्यस्तो थिएन, शैतानले चलाएर त्यस्तो भएको रहेछ। र म एउटा गवाई फेरि भन्न चाहन्छु। माघको जुन दिन मौसिरमा दिवस भयो, माघमा के भने मेरो छोराले भने कामबाट आएर खानासाना खाए, एकदमै भलाचङ्गा गरेर खाना खाएको थियो। अनि कुर्सीमा बस्यो, मलाई त एकदमै ठुल्ठुलो आँखाले हेऱ्यो होइन, अनि के हेरेको तैँले मलाई के गरेर र तैँले मलाई यसरी हेर्छस् भन्दाखेरि तेरो श्रीमतीलाई लडाउन खोजेको थिएँ, सकिनँ, तेरो छोरालाई डिभोर्स बनाएको मैले हो भनेर मेरो छोराको मुखबाट बोल्ने एकेको शैतानले बनाए के। पिता धन्यवाद, त को होस् तैँले मलाई देखा चिनाको हो भन्दाखेरि किन मैले भने, म भन्दिनँ, तैँले तेरो छोरालाई सधैँमा नाच्छस्, उद्धार गर्छ, मैले रमिता हेर्नै पाउँदिनँ भनेर मेरो छोराको मुखबाट बोल्यो। पिता धन्यवाद, यो पनि तपाईँले स्वीकारिसक्नुभयो, धन्यवाद पिता परमेश्वर। उहाँले चाहिँ एकदम त्यो भनेको कारणले मैले पटक पटक मैले प्रार्थनामा चङ्गाउने, आदर सामान छुट्याउने, हरेक गरेर छुट्याउँदै गएँ, छुट्याउँदै गएँ। अहिले त्यही छोरो बिहानको 6 बजे 7 बजे खाना खाएर खाना लिएर जान्छ, बेलुका 6 बजे तुरुन्तै घर आएर घरबाट निस्केर हिँड्ने योग्यको नबनाउने योग्यको बनाउनु भएको छ पिता धन्यवाद। एकदम सही सल्लाहमा राख्नुभएको छ पिता धन्यवाद। त्यति शैतानले चलाएको रहेछ। र आज कति दुःख र कष्टमा मेरो यो टाउको दुख्थ्यो, योभन्दा अगाडि कति टाउको दुख्थ्यो, तर मैले परमेश्वरसँग चिनेपछि आज मलाई यो टाउको दुख्ने भन्ने कुरा मलाई कहाँबाट आउँछ त्यसलाई मलाई थाहै छैन पिता। टाइफोइड हुन्थ्यो, एकदमै टाइफोइड हुने, पिसाब खराब बनाउने, महिनामा 4 चोटि 5 चोटि सलाद चढाउने मान्छे आज 12 वर्ष भयो, आज मैले एउटा सिटामल पनि खानु परेको छैन पिता परमेश्वर। संसारले त्यागे पनि म ईश्वरलाई जिन्दगी त्याग्ने छैन, मर्न पऱ्यो भने मर्छु, यही सच्चाइमा आएर मर्छु, तर पनि परमेश्वर त्याग्ने छैन पिता। संसारले मलाई त्यागेर केही पनि हुँदैन। हे रगत रगतमा जग नसा नसा नसामा रगत रगतमा परमेश्वरको महिमा भयो सारा जगतमा। रगत रगतमा नसा नसामा परमेश्वरको महिमा भयो सारा जगतमा। परमेश्वरको महिमा भयो सारा जगतमा। यो संसारमा नाङ्गै जन्म्यौ नाङ्गै जाने हो, यो संसारमा नाङ्गै जन्म्यौ नाङ्गै जाने हो, मरेपछि हामीले के नै लाने हो, मरेपछि हामीले के नै लाने हो। ईश्वरलाई करोड करोड धन्यवाद। पिता परमेश्वर भरिपूर्ण आशिष। जति पनि हामीले मात्रै भनेर नि हुँदैन, सम्पूर्ण वचन हाम्रो धारिलो वचन खानुपर्छ। म त सानो छुटकरीमा भन्न चाहन्छु, म धेरै भन्न नि सक्दिनँ पिता। योभन्दा फेरि पनि आगामी दिनहरूले पनि फेरि पनि ठुल्ठुलो वचन गवाईहरू लिएर आउने एक एकको बनाउनु सही पिता। धन्यवाद गर्छु येशू मसीहको नाममा। आज सञ्चालन गर्नुहुने म्याम हजुरलाई पनि धन्यवाद गर्न चाहन्छु येशू मसीहको नाउँमा। यहाँबाट बिदा हुन चाहन्छु, धन्यवाद गर्छु येशू मसीह।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।